ठ्याक्क नोजको सेन्टर अथवा यो फोरहेडको सेन्टरमा है। यसलाई 45 डिग्रीमा होल्ड गर्ने र एउटा औँलाले पुस गर्ने, कुन औँला, इन्डेक्स अथवा फोर फिङ्गरले है। यसलाई मजाले पुस गर्ने, पछाडि आउने, यहाँनिर औँलाले होल्ड गर्ने है। जुन यो छ नि हाम्रो मोटो पार्ट होइन, वाइट टिप, त्यहाँबाट हामीले चाहिँ यसलाई कम गर्ने, राइटको राइट साइडमा, लेफ्टको लेफ्ट साइडमा है। अनि यो लाइन चाहिँ एकदम क्लियर आउनुपर्छ, एकदम क्लियर आउनुपर्छ। यदि क्लियर आएन भने चाहिँ फेरि रिपिट गर्नुहोस् है। फेरि गर्नुहोस् ब्याक, उसको अगाडि छोटो कपाल छ, 45 डिग्रीमा होल्ड गर्ने। सकभर के हुन्छ भने चाहिँ वाटर स्प्रे गर्दाखेरि चाहिँ हाम्रो सेक्सनिङ राम्ररी आउँछ है। त्यसैले हेयर कट गर्ने बेलामा हामीले के गर्छौँ, सुरुमा हेयर वास गर्छौँ। यो भयो। अब हामी अहिले प्रोफाइल सेक्सन बनाउँदैछौँ। टपसम्म आउने, टपसम्म आएपछि के गर्ने, एउटा औँला यो हाम्रो जुन इन्डेक्स फिङ्गर छ पछाडि यो नेप एरियाको तल खाल्डो हुन्छ बसेको है, सामने बिचमा सेन्टर एरिया कपाल के गर्ने, त्यसपछि होल्ड गर्ने, यसरी हल्का बेन्ड गर्नुहोस् त। अनि हेर्ने कसैको चाहिँ एकदम खाल्डो परेको हुन्छ, त्यहाँनिर औँला राख्ने, कसैको हुँदैन, प्लेन हुन्छ। गरिसकेपछि फेरि यसलाई 45 डिग्रीमा नै होल्ड गरेर सिधा एकैचोटिमा लैजाने तल है, एकदम भर्टिकल तल लैजाने। यो भयो हाम्रो प्रोफाइल सेक्सन है। यसलाई चाहिँ कोरेर क्रोकोडाइल क्लिप ल्याउँ न, क्रोकोडाइल क्लिप ल्याउँ न। उहाँको अगाडिको छोटो हुनाले छुटिरहेछ। अनि यसलाई सेन्टरमा ट्विस्ट गर्दा पनि के गर्ने, सबैतिरको सेन्टरमा यसलाई ट्विस्ट गरेर यसलाई घुमाएर यसरी। अनि यो हाम्रो क्रोकोडाइल क्लिप हो। सेक्सन क्लिप युज गर्दा पनि हुन्छ, तर बेस्ट क्रोकोडाइल क्लिप, यसले चाहिँ एकैचोटि समात्छ, छोड्दैन है। मजाले यसरी च्याप्ने, सेम यता पनि। पहिला सुरुमा चाहिँ कपाल चाहिँ एकदम ट्याङ्गल फ्री हुनुपर्छ, यो अल्झिने हुनुहुन्न, सुरुमा ट्याङ्गल फ्री गर्ने हो। अहिले हाम्रो चाहिँ वाटर स्प्रे गरेको छैन, वाटर स्प्रे गरेपछि अझ यसको लाइनहरू एकदम क्लियर देखिन्छ। प्रोफाइल सेक्सन भन्नाले हाम्रो सेन्टर अफ the नोजदेखि टप एरियामा आएर टप एरियादेखि चाहिँ हाम्रो centre of the nape area है, बाउन्ड्री लाइनमा, हेयर लाइनमा, त्यसमा प्यारामिटर पनि आएको छ नि, प्यारामिटर अथवा हेयर लाइन भनेको नेपको सेन्टरको प्यारामिटर पछाडि तर खाल्डो एरिया एउटा स्ट्रेट लाइन हुनुपर्छ। यो हाम्रो के भयो, प्रोफाइल सेक्सन। ल पहिला सुरुमा प्रोफाइल सेक्सन गरेर सब है, यसलाई प्रोफाइल सेक्सन अथवा सेन्टर पार्टिङ भनेर तिनवटा नामले चिनिन्छ, प्रोफाइल सेक्सन, सेन्टर पार्टिङ या हाम्रो सेन्टर प्रोफाइल। बुझेको छ नि लेखेको पनि। त्यसैले यो सजिलो होस् भनेर फ्रन्टबाट हेर्दाखेरि कस्तो देखिन्छ, ब्याक पार्टबाट हेर्दाखेरि कस्तो देखिन्छ, दुईवटा चित्र बनाएको छ। फिगरमै तल फ्रन्ट पार्ट र ब्याक पार्ट है। हाम्रो फरहेडको सेन्टरदेखि लिएर टप एरियामा गएको छ। त्यसैले मैले हाई पोइन्ट अथवा टप अथवा एपेक्स पोइन्ट लेखेको छु है। त्यहाँनिर सेन्टर अफ the forehead लेख्दा पनि हुन्छ, सेन्टर अफ the nose लेख्दा पनि हुन्छ। फरहेड भनेको निधार। अनि यो ब्याक पार्ट हामी पछाडि फर्केर हेर्दाखेरि यो हाई पोइन्टबाट यहाँ छ नि, यो टपबाट आएर अथवा हाई पोइन्ट एपेक्स पोइन्टबाट आएर यो नेप अफ the यो के छ प्यारामिटर, नेपको एकदम सेन्टर प्यारामिटर है। बुझ्न सजिलो होस् भनेर दुई पार्टबाट, एउटा यसरी हो र एउटा यसरी हो यो पिक्चर हाम्रो चाहिँ। त्यसैले तल लेखेको छ फ्रन्ट पार्ट र ब्याक पार्ट। पढाउँदाखेरि म के भनेको थिएँ, इयर टु इयरको अगाडिको फ्रन्ट, इयर टु इयरको पछाडिको ब्याक। बुझ्यो? यसमा केही कन्फ्युजन छ?
No sir.
म एक्सप्लेन पनि त्यस्तै गर्छु। इङ्ग्लिसमा छ नि, यसलाई हाम्रो प्राइमेरी सेक्सन पनि भन्छ है। प्राइमेरी सेक्सन भन्छ। Centre profile is from center of the nose, हाम्रो नाकको सेन्टरबाट अथवा फरहेडको सेन्टरबाट टु the high point होइन अथवा apex point, then to the center of the perimeter of the nape area, त्यसपछि center of the perimeter of the nape area है। यसलाई टु पार्टमा थाहा छु मैले, फ्रन्ट र ब्याक। अनि सेक्सन बनाउँदा के गर्छौँ, जो पनि हाम्रो तल प्यारामिटरमा राख्छौँ त्यसले डाइरेक्सन दिन्छ। जो औँला यो राख्छौँ नि हामी, चाहे यहाँ राख्छौँ, जहाँ पनि जानु छ हामीले एउटा औँला राख्छौँ भने चाहिँ हामीलाई थाहा हुन्छ यो यहाँ जाने भनेर, त्यसले चाहिँ हामीलाई डाइरेक्सन दिने काम गर्छ है। त्यसैले औँला चाहिँ राख्नुपर्ने हुन्छ, चाहे यताबाट यता जाँदा पनि, जहाँबाट जहाँ जाने भए औँला चाहिँ राख्नुपर्ने। अनि कमलाई चाहिँ हामीले सधैँ 45 डिग्रीमा, यो कटिङ कमलाई चाहिँ जहिले पनि हामीले 45 डिग्रीमा होल्ड गर्ने। यदि पुरै गर्छ भने चाहिँ पुरै गर्छ, त्यसले गर्दा अलिक डिस्टर्ब हुन्छ। 45 डिग्री भने चाहिँ हाम्रो यसले ब्रिसलले मात्र काम गर्छ। कटिङ कममा जो एउटा मोटो टीको हुन्छ नि दाँत ब्रिसल हो, त्यसले नै हाम्रो के गर्छ, सेक्सन बनाउने काम गर्छ। त्यति हो है। यसले अब ट्राई गर्न सक्नु, डमीमा ट्राई।